नेपालमा राज संस्था हट्नुको प्रमुख कारण भनेको राजा ज्ञानेन्द्र शाहको अकर्मण्यताको कारणले गर्दा हो भनेर भन्छ। उनीहरूलाई के जवाब दिनुहुन्छ तपाईँ?
म भन्छु नि, यहाँलाई निवेदन गर्छु नि, राजा ज्ञानेन्द्र ती दुई पटक राजा हुँदासम्म उहाँसँग प्लान थिएन। पहिला हजुरबुवाले छोडेर हिँडे, राणाले राजा बनाइदिए थाहै नपाइकन, होइन।
थाहै नपाइकन राजा भए।
त्यसपछि पछिल्लो पटक मदन भण्डारीको जसले हत्या गरे तिनले वंशनाश गरिदिए र अनि अर्को दिनै कान्तिपुर सिरोयाको पत्रिकामा, होइन, बाबुराम भट्टराई जस्तो म्लेच्छले राजा ज्ञानेन्द्रलाई, होइन, दाईको वंशनाश गरौँ भनेर बोलो। प्रचण्डलाई गोर्खा छोडिदिने आफ्नो क्षेत्र, मानुषीलाई यता माग्ने, त्यो समाजवाद फेरि उसको रोल क्रम हुन्छ नि, त्यो रोल क्रममा हेर्नु त हामी त जिजु बुवा हो, भारतको त, इन्डियाको जिजु बुवा हो।
भारतको जिजुबुवा। के भनिन्थ्यो भने थोरै पहिला भाजपाले यदि 400 पार भन्ने उनीहरूको नारा थियो, 400 पार गर्यो भने नेपालमा चाहिँ राज संस्था र हिन्दू राष्ट्र स्थापित गरेरै छाड्छ भनेर भनिन्थ्यो। तर अब 300 पार पनि गरेन। कतै अब राज संस्था र हिन्दू राष्ट्र ल्याउने नेपालको एजेन्डामा
वीर गोर्खालीको गाथा बोकेको जोसँग संसारका सैनिकसँग मैले मेरो सेना लडाउन तयार छु, तर गोर्खालीको नाम सुन्ने बित्तिकै मेरो मुटु काँप्छ भन्ने हिटलर तर्साउने हाम्रा पिता पुर्खाहरूको बेइज्जत गरिरहेको छौँ क्या हामीले। काङ्ग्रेस चाहिँ फिरिङ्गीको रूपमा हामीलाई जहिले पनि आक्रमण गरिरहेछ, होइन। भारतीय जनता पार्टीले चाहिँ बैरीको रूपमा आक्रमण गरिरहेछ। मोदीले 400 पार होइन, एक सिट पनि अरूले नल्याएर सबै सिट ल्याए पनि नेपाललाई राम्रो नजरले हेर्दैन, होइन। अब हेरेछन् भने फरक कुरा हो, किनभने ठुलो ठेस लागेको छ उनलाई, होइन। पशुपतिनाथ मुक्तिनाथलाई हेप्दा पशुपतिनाथको देशमा आएर सुषमा स्वराजलाई पठाएर अनि ठ्याक्कै पशुपतिनाथ जस्तै अर्को मन्दिर बनाउने भन्ने, अनि त्यसपछि हाम्रो ज्वाइँ राम भगवान रामललाको मन्दिर बनाउँदा मन्दिरै पुरा भएको छैन, गजुरै राखेको छैन, होइन। यसले अनिष्ट निम्ताउँछ, यो गर्नुहुन्न भनेर हाम्रो जुन भक्तहरूलाई भगवान्सँग लगेर जोडिदिने काम, भक्तको अर्थ जोडिनु हो, सनातन समुदायका
सनातन समुदायका गुरुहरू भनौँ,
भगवान्सँग हाम्रो कुरा पुर्याउने प्रतिनिधिका रूपमा मानिने शङ्कराचार्यहरूको कुरा पनि नसुनेपछि अनि मोदी को हो त? विश्वेश्वर प्रसाद कोइरालाले 2033 सालमा आएर मेलमिलापको नीति लिएर आए। काङ्ग्रेस र राजाको घाँटी जोडेछ, राजा रहेन भने काङ्ग्रेस र काङ्ग्रेस रहेन भने राजा रहन्न र यो दुइटै नरहँदा मुलुक रहन्न भने त्यसपछि काङ्ग्रेससँग कुनै वैमनस्यता छैन,
राजा बिनाको प्रजातन्त्रको चाहिँ परिकल्पना गर्न सकिँदैन।
कल्पना गर्न सकिन्न। मदन भण्डारीको फ्युजन थियो अथवा राजा वीरेन्द्र र मदन भण्डारीको फ्युजन थियो, त्यो यो दुईजना मिलेपछि अब नेपाललाई केही गर्न सकिन्न भन्ने भएपछि मदन भण्डारीको हत्या गरियो र मदन भण्डारी र जीवराज आश्रित जसले हत्या गर्यो त्यसैले दरबार हत्याकाण्ड पनि गर्यो। अब हिजो प्रजातन्त्रको नाममा जुन ढङ्गले गुन्डागर्दी गरेको थियो नि त अमेरिका र बेलायतले, होइन, त्यो तिनीहरूको गुन्डागर्दी अब समाप्त हुने अवस्थामा भनेको यो अब यिनीहरू इन्काउन्टर हुने अवस्थामा छन्।
नमस्कार बसन्त विक्रम पाण्डे, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब विषयवस्तुको सुरुवात हामीले भर्खरै मात्रै भारतमा सम्पन्न भएको लोकसभाको निर्वाचन र निर्वाचनको परिणाम, जसमा भाजपाले गठबन्धनको सरकार बनाउनु पर्ने, एनडिएको गठबन्धनको सरकार बनाउनु पर्ने, यथेष्ट बहुमत उसले सरकार बनाउने बहुमत प्राप्त गरेन। अब यसले गर्दा नेपालको राजनीतिमा अब भाजपाको प्रभाव कति हुन सक्छ अथवा भारतको सरकारको प्रभाव कति हुन सक्छ र मोदीकै राजनीति, मोदीको कुर्सी कति बेर टिक्न सक्छ, के गर्न सक्छ, अथवा भनौँ नेपालको सनातन समुदायलाई बाँध्नको लागि भारतको सरकारको स्ट्राटेजी के हुन सक्छ, बताउनुहोस् त
यहाँलाई पहिलो कुरा त यहाँलाई के निवेदन गरौँ भने अन्यथा नलागोस्,
कृपया।
सात फेरो लगाएर अग्निसाक्षी गरेर अग्निसाक्षी राखेर विवाह गरेको श्रीमतीसँग छोडपत्र गरेर बिछोड हुन सक्छ अथवा छुट्टिन सकिन्छ, सम्बन्ध विच्छेद गर्न सकिन्छ, तर छिमेकीसँग त्यो सम्बन्ध विच्छेद हुनै सक्दैन।
सम्बन्ध विच्छेद हुन्छ।
त्यसले गर्दा प्रत्यक्ष अथवा परोक्ष रूपमा छिमेकीहरूको एक खालको घरदेखि, व्यक्तिगत घरदेखि समाज, राष्ट्र जतासुकै हुन्छ र त्यो जसरी मेरो घरको पल्लो घरको छिमेकीको इन्फ्लुएन्स अथवा त्यो सम्बन्ध बनाउने अथवा बिगार्ने भन्ने सम्बन्ध जुन हुन्छ, जस्तो खालको हुन्छ, त्यो सम्बन्ध नेपालसँग भारतको, चाइनाको, भुटानको, पाकिस्तानको सबैको रहन्छ, होइन। अहिलेसम्म नेपाल देख्दा सानो देश छ, होइन, त्यो देख्दा सानो हुँदा अथवा आयतनका हिसाबले, उचाइका हिसाबले त्यो देख्दा सानो भए पनि भारत चाहिँ भाइ हो र नेपाल दाइ हो, हैन?
जनसङ्ख्या र भूगोलका हिसाबले भन्नु
भनेको अहिले त साँच्चीकै भन्ने हो भने भारत भारत होइन, भारत इन्डियामा रूपान्तरण भइसकेको अवस्था हो।
कृपया।
जति बेला इस्ट इन्डिया कम्पनीले अथवा म्लेच्छहरूले त्यहाँ राज गरे, मुगल र म्लेच्छहरूले राज गरेर बिटुलो भइसकेर भारत इन्डियामा रूपान्तरण भयो। नेपाल अक्षुण्ण छ अनि त्यसपछि स्वतन्त्र छ, स्वाभिमानीसहित बाँचेको छ हाम्रा पिता पुर्खाको बलिदानले गर्दा। त्यसो हुँदा नेपाल जहिले पनि पवित्र छ।
तपाईँले भन्नुभयो भारतीय दृष्टिकोणबाट नेपाललाई एनालाइसिस गर्दा भारत दाइ हो नेपाल भाइ हो भन्छन्, तर तपाईँले ठिक उल्टो के भन्नुभयो भने नेपाल दाइ हो भारत चाहिँ भाइ हो भनेर भन्नुभयो।
त्यसले गर्दा भारतले
यसको कारण, यसका रहस्यहरू, यसका आयामहरू बताउनु न कृपया।
होइन यस्तो छ नि त, कस्तो छ भने यो पशुपतिनाथको देश हो, होइन? हामीले सीता दिँदा पनि गरदुवासहित पठाइदिएको होइन? र अनि रोटी र बेटीको सम्बन्ध भनेको त्यो कुराले भइरह हो। र हामी 5000 वर्ष भन्दैन अझै अगाडि कहाँ भन्नाले त्यति बेला त यो त्यो कोलम्बसले अमेरिका पनि पत्ता लगाएको थिएन, होइन? बेलायतकै अवस्था त्यस्तो थिएन भने बेलायतले आएर राज गरेर त्यो 500-700वटा राज्यलाई एक ठाउँ एककरण गर्दा त बेलायतले हो नि त, इस्ट इन्डिया कम्पनीले हो नि त। अनि त्यसपछि 1947मा बल्ल न इन्डिया भन्ने देश फरक ढङ्गबाट आएको हो। हामी त त्योभन्दा कति वर्ष, कति हजार वर्ष अगाडिको देश सानो हुँदैमा म अग्लो छु, मेरो बुवा सानो हुनुहुन्छ भन्दैमा मेरो बुवा भाइ हुन्छ र? अझै भाइ दाइ पनि, दाइ मात्रै पनि हामी त त्यो जुन एउटा डिग्निटीको हिसाबले एउटा पदीय मर्यादा क्रम हुन्छ नि, त्यो एउटा मान्छेलाई दिनुपर्ने जुन रोल क्रम हुन्छ नि, त्यो रोल क्रममा हेर्नु त हामी त जिजु बुवा हो, भारतको त, इन्डियाको त जिजु बुवा हो, होइन?
भारतको जिजु बुवा।
किन भने सबै ऋषि महर्षिहरू, हामी जुन वैदिक सनातन पद्धति मान्ने मान्छे, छोरीलाई खुट्टामा ढोग्ने, बहिनीलाई खुट्टामा ढोग्ने, भान्जीलाई खुट्टामा ढोग्ने, होइन? अनि त्यस्तै देख्दा तर आफ्नो नाल नातो केही नपर्ने श्रीमती बनाउने र त्यो श्रीमतीलाई पनि प्रजातान्त्रिक र प्रशासनिक दुवै हिसाबले, होइन, तिमीले बिहा गरेको श्रीमती र तिमीले ढोगिदिने बहिनीमा केही फरक छैन, यसलाई पनि उता गएर ढोग्छन् नि, होइन? त्यसो हुँदा त्यो श्रीमती प्रति गर्ने व्यवहार चाहिँ तिम्रो बहिनीलाई गरे सोसरह नै हुनुपर्छ भन्ने गरी सिकाउने हाम्रो मुलुक, होइन, जहाँ पशुपतिनाथ विराजमान छन्, होइन, शिव देवादेव महादेवको यो जुन विराजमान हुने ठाउँ छ, मुक्तिनाथ छ, जहाँ नौ अवतार भगवान् गौतम बुद्ध जन्मिनुभयो, होइन, जहाँ प्रेमको प्रतीकका रूपमा चिनिने, होइन, लङ्काको सुनै सुनको राजाको जुन लङ्काको लङ्केश अथवा रावणले प्रेममा पार्न खोज्दा त्यो दौलतप्रति अति पनि यति पनि थोरै पनि लोभ नदेखाइकन जोगी रामलाई, होइन, थपक्क मानेर एउटा हरेक हिसाबले के त्यो आदर्श, धन, होइन, दौलत, सब संस्कार, संस्कृति, सभ्यता हरेक हिसाबले असाध्यै धनी ठाउँ हो नि त हाम्रो नेपाल, होइन?
रावण।
त्यसले गर्दा हरेक हिसाबले हामी दाई मात्रै होइन, हामी जिजुबुवासम्मै भन्दा पनि हुन्छ हामी इन्डियाको चाहिँ
संसारलाई नैतिकताको पाठ पढाउने हामी हौँ होइन?
पार्ट्स हौँ, होइन?
यो संस्कार संस्कृतिका कुराहरू सिकाउने, मानवीय सभ्यताको प्रादुर्भाव हामीले गरेका हौँ भन्दा पनि।
त्यसले गर्दाखेरि मोदीजीको चुनावले, होइन, अथवा हो अहिले पछिल्लो समय चाहिँ तपाईँको त्यो जुन हामीले मानवीय सभ्यताको त्यो प्रादुर्भाव गरेको यो देश, होइन, त्यो देशमा गलत ढङ्गको सोच राख्यो भने, होइन, पढ्दैमा सर्टिफिकेट हुँदैमा ज्ञानी हुने होइन नि त, होइन? धेरै पढ्ने त रावण पनि थिए।
अब ठ्याक्कै ठ्याक्कै आशय बुझ्यो तपाईँले भनेको। अब टु the point आउँदा सुरुवातको प्रश्न हाम्रो के थियो भने भारत अब उदाउँदो विश्वको आर्थिक महाशक्ति अब दोस्रो तेस्रो बन्ने दौरानमा छ, अहिले पाँचौँ स्टेपमा छ।
हो हो हो
उसको राजनीतिक प्रभाव दक्षिण एसियामा बलियो छ होइन, किनकि उसँग सैन्य शक्ति छ, आर्थिक शक्ति छ, सारा कुराले ऊ सम्पन्न छ।
छ हो
त्यसको प्रभाव नेपालमा पनि पर्न सक्छ। के भनिन्थ्यो भने थोरै पहिला भाजपाले यदि 400 पार भन्ने उनीहरूको नारा थियो, 400 पार गर्यो भने नेपालमा चाहिँ राज संस्था र हिन्दू राष्ट्र स्थापित गरेरै छाड्छ भनेर भनिन्थ्यो। तर अब 300 पार पनि गरेन। कतै अब राज संस्था र हिन्दू राष्ट्र ल्याउने नेपालको एजेन्डामा त्यो धुमिल भएको अथवा कमजोर भएको त होइन?
होइन, हामी यति कमजोर भयौँ, हामी दिक्क लाग्छ क्या मलाई, होइन? कहिलेकाहीँ आफैसँग घृणा पनि लाग्छ, होइन?
किन कृपया बताउनुहोस् त।
वीर गोर्खालीको गाथा बोकेको जोसँग संसारका सैनिकसँग मैले मेरो सेना लडाउन तयार छु, तर गोर्खालीको नाम सुन्ने बित्तिकै मेरो मुटु काँप्छ भन्ने हिटलर तर्साउने हाम्रा पिता पुर्खाहरूको बेइज्जत गरिरहेको छौँ क्या हामीले, होइन? अब केपी ओलीले तपाईँको नारायणी अगाडि आएर मञ्च बनाएर बोल्दाखेरि राजा र हिन्दूहरूमा अब फर्काइदिन्छ अरे केपी ओलीले भनेर हिँड्छौँ क्या हामी, होइन? तपाईँको भारतीय जनता पार्टीकै स्कुलिङ हो नि त, त्यसैको पाठशाला हो नि त, त्यसैको शिक्षा दीक्षामै हुर्केको मान्छे हो नि त मोदी पनि, होइन? तपाईँको दरबार हत्याकाण्ड भारतमा भारतीय जनता पार्टीकै सरकार भएको बेलामा भएको छ, होइन? त्यो हरेक घटनाहरू चाहिँ निहालेर हेर्दाखेरि त्यो भारतीय जनता पार्टीले कुनै पनि एङ्गलबाट, होइन, हामीलाई त्यो खालको सदाशयतै राख्दैन, होइन?
भाजपाई प्रधानमन्त्री हुँदा।
आई काङ्ग्रेसको त हामीले भन्नै परेन, किनभने सोनिया गान्धीको हातमा बागडोर छ। सोनिया गान्धी भनेको इटालीके नागरिक हुन् र इटाली भन्ने देशमा पोप बस्छन्, होइन? त्यहाँ भेटिकन सिटी छ, जुन हाम्रो पशुपतिनाथ छन् त्यस्तै त्यहाँ भेटिकन सिटी छ, होइन? त्यो सुनियोजित हिसाबले साउथ एसियामा, होइन, त्यो आफ्नो संस्कार संस्कृतिलाई, त्यो संस्कार संस्कृतिको वर्चस्वलाई बढाउनका निम्ति गान्धी परिवारभित्र सुनियोजित हिसाबले बिहा गरेकी महिला हुनुहुने, होइन?
ए, नियोजित तौरबाट पाश्चात्य चाहिँ दैनिकीलाई, पाश्चात्य शैलीलाई भारतीय चाहिँ भूमिमा।
नियोजित तौरबाट हो शैलीलाई गुरुकुललाई विस्थापित गरेर स्कुल अथवा मन्दिरहरूलाई भत्काएर चर्च बनाउने, चर्च निर्माण गर्ने ठुलो मनसायसहित गान्धी परिवारमा बिहा गरिएकी मान्छे हुनु हुने, होइन? त्यसले गर्दाखेरि अब त्योबाट पनि हुँदैन, योबाट पनि हुँदैन, होइन?
काङ्ग्रेस आए त खुलेआम सेकुलरिजमको नारा अहिले पनि लाएर हिँड्छ उसले, उसको विचारधारा।
होइन होइन त्यो होइन, उसले संस्कार संस्कृति मेट्ने भयो। त्यो संस्कार संस्कृति मेट्नेलाई चाहिँ श्रीपाँच बडामर देव पृथ्वीनारायण शाह जसले यो मुलुक बनाइबक्स्यो उहाँले चाहिँ उनीहरूलाई चाहिँ फिरिङ्गी भनेर भनिबक्स्या छ, होइन? अनि भाजपाले चाहिँ के गर्ने भयो भन्दाखेरि हाम्रो सीमा मिच्ने भयो, जस्तो लिम्पियाधुरा, लिपुलेक, होइन? मोदी आएर त्यहाँ के के कहाँ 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 के के गरे तपस्या आदि इत्यादि, होइन? त्यो के भयो त भन्दाखेरि उसले चाहिँ बैरी भयो, होइन? हाम्रो लागि भारतीय जनता पार्टी चाहिँ, भारतीय जनता पार्टी अहिलेसम्मको उसमा अब भोलि राम्रो नेतृत्व आउला, पशुपतिनाथ बुझेको आउला, गुरु गोरक्षनाथ बुझेको मान्छे आउला, त्यति बेला चाहिँ हाम्रो मित्रवत सम्बन्ध हुने भयो छिमेकीसँग, होइन भने आई काङ्ग्रेस चाहिँ फिरिङ्गीको रूपमा हामीलाई जहिले पनि आक्रमण गरिरहेछ, होइन? भारतीय जनता पार्टीले चाहिँ बैरीको रूपमा आक्रमण गरिरहेछ सरसर्ती हेर्दा, होइन? सर हेर्न सकिन्छ नि त, होइन? तपाईँको ठ्याक्कै चुनाव सकिने बित्तिकै अथवा संविधान कथित निलो कभरले छोपिएको बाइबल रूपी संविधान, होइन, यहाँ लागू गर्ने बित्तिकै तपाईँको उसले राजीव गान्धीले जस्तै 45 सालमा काङ्ग्रेस र कम्युनिस्टहरूसँग मिलेर जुन पार्वन सन्धिको नवीकरण नगरेर हामीलाई नाकाबन्दी गरे, त्यही शैलीमा फेरि मोदीले हामीलाई नाकाबन्दी गरे। हामीले काठमाडौँमै दाउराको आगो बालेर पकाएर खानुपर्ने स्थिति सिर्जना भयो भनेपछि मोदीले 400 पार होइन, एक सिट पनि अरूले नल्याएर सबै सिट ल्याए पनि नेपाललाई राम्रो नजरले हेर्दैन, होइन? अब हेरेछन् भने फरक कुरा हो, किनभने ठुलो ठेस लागेको छ उनलाई, होइन? पशुपतिनाथ मुक्तिनाथलाई हेप्दा, होइन? यो त त्यति बेला पनि त तरबारले तोपलाई जिते होइन नि त, तरबारसित सँगसँगै दैवी शक्तिले जिते हो नि त हाम्रा पिता पुर्खाले त्यति बेला, होइन? त्यसले यो दैवी शक्ति के हो भन्ने कुरा अब बुझेछन् भने चाहिँ मोदीबाट त्यो खालको अपेक्षा गर्न सकिन्छ,
यथास्थितिमा कुनै पनि अपेक्षा गर्न सकिँदैन हो।
कुनै पनि अपेक्षा गर्न सकिन्न। र फेरि अपेक्षा हुँदा पनि हुन्न कि किन हुन्न भने गुरु गोरक्षनाथको र माता काली अनि पशुपतिनाथको कृपाले बनेको देश हो यो मुलुक, यो बन्दै त्यसरी बनाएको मुलुक हो। र त्यो मुलुकको ऊ चाहिँ जुन राष्ट्राध्यक्ष हुन्छ, त्यो राष्ट्राध्यक्ष भने चाहिँ कस्तो हो भने जस्तो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 को वडा अध्यक्ष भने चाहिँ प्रधानमन्त्री पनि वडा अध्यक्ष हो क्या।
मियो भनौँ।
त्यस्तै हाम्रो नेपालको राष्ट्राध्यक्ष भने चाहिँ गुरु गोरक्षनाथ, माता काली अथवा 33 कोटी देवता, अझै साँच्चै भन्न पर्दाखेरि देवादेव महादेवको पनि के अरे राष्ट्राध्यक्ष हो क्या, होइन भनेको त्यो खालको होइन,
नेपालको चाहिँ राष्ट्राध्यक्ष भनेको सारा भगवानहरूको चाहिँ राष्ट्राध्यक्ष हो।
यहाँ हो त्यो कुरा मिलाउन सक्नु पऱ्यो नि त। जसरी स्वर्गलोकको राजा जसरी इन्द्र देव भयो नि त, होइन होइन, देव मात्रै उनी देव, देवादेव महादेव भए होइन, स्वर्गको राजा उनी भए।
कुन कुन अर्थमा बताउनुहोस् त, कुन अर्थमा? देवौँका देव महादेव भन्ने भयो, स्वर्गका राजा इन्द्र भन्ने।
स्वर्गको राजा इन्द्र भएपछि हामीले पढाएको थियौँ नि एउटा पाठ महेन्द्रमालामा, हाम्रो पालीमा चाहिँ महादेवले पनि हार्नु परेछ भन्ने पाठ पढ्दा त्यो एउटा नियम हुन्छ क्या। त्यो भगवान्ले बनाउने नियम चाहिँ कस्तो हुन्छ नि त, आफूले पनि त्यो परिधिभित्र बस्ने गरी हुन्छ। राक्षसले बनाउने नियम चाहिँ अरूलाई चाहिँ मान्नै पर्ने, आफूले नमान्ने पनि हुने, तोड्ने पनि हुने भन्ने खालको जस्तो अहिले देखिन्छ नि त नेपालमा, होइन। अरूलाई सबैलाई संविधान लागू हुन्छ, तर अहिले पहुँच पुग्ने, पैसा हुने अथवा प्रशासनिक पहुँच पुग्ने मान्छेलाई यहाँ नियम कानुन केही चाहिँदैन। त्यस्तै अहिले
सत्ता र शक्तिको नजिक भएका पात्रहरूलाई अथवा पनि राजनीतिक रूपमा चाहिँ ठुलो हाइटमा पुगेका नेताहरूलाई
हो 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 मैले यहाँलाई के निवेदन गर्न खोजेको भने तत्कालीन समयमा जुन हामीले महेन्द्रमालामा पढेको जुन कुरा थियो, उनी भर्खर पार्वतीसँग विवाह गरे।
कानुनले छुँदैन भन्न खोज्नु।
विवाह गरेर कतै घुम्न जाँदा, नौला नौली भएर घुम्न जाँदा एउटा टन्टलापुर घाममा घैया रोपिरहेको थियो एउटा किसानले। अनि पार्वतीले बिचरा यस्तो घाममा बिचरा हेर घाममा त्यो रोपेको, ल सोध्नु सोध्नु किन यस्तो दुःखको पायो यो मान्छेले भन्दा गएर सोद्धा, ए किन यस्तो गरेको बाबु भनेर महादेवले सोद्धा चाहिँ तँलाई किन चाहियो जोगी, अब के अरे घैया रोपेको देख्दैनस् भन्दा, अनि यस्तो टन्टलापुर घाममा घैया रोपेर बाँच्छ त भन्दा, भरे बेलुका पानी आइहाल्छ नि, तँ जोगीलाई के थाहा छ, किसानलाई थाहा नहुने कुरा तँलाई थाहा हुन्छ भनेर महादेवलाई भनिसके पछाडि अनि उनी श्रीमतीसँग हिँड्दा बेलामा आफूलाई मानमर्दन भएको भन्ठानेर उनले भगवान् इन्द्रलाई चाहिँ पानी नपार्नु है भन्न गए बेलुका, होइन, मलाई मात्रै भनेर हुन्न, हजुरले नै बनाएको नियम हो, होइन, जुनकिरी चाहिँ नचम्कियोस् भने। अनि जुनकिरीकोमा गए, जुनकिरीलाई नचम्किनु है आज भने, अनि त्यसपछि म त चम्किन्न तर भ्यौता नकराओस्, भ्यौता कराएन भने हामी चम्किन्नौँ भने। अनि भ्यौता कराएन, नकराउने भन्नलाई फेरि भ्यौताकोमा गए, अनि महादेव नै गए, होइन, सबै ठाउँ गए।
महादेव नै भ्यौताकोमा पुगेर नकराउ भ्यौता भने।
अनि त्यसपछि तर भने, तर बेलुका चाहिँ अब किसान हो, होइन, घोकन्ते विद्या धावन्ते खेती, बेलुका उनी अगुल्टो लिएर किसान गयो। अनि इन्द्र भगवान्लाई जुनकिरी बोलेको देखे त्यो अगुल्टो, अनि पानी पर्नु पर्यो भनेको। घमण्ड गरेपछि महादेवले पनि हार्छन्, होइन भने मोदीले हार्न परेन। पशुपतिनाथको देशमा आएर सुषमा स्वराजलाई पठाएर अनि ठ्याक्कै पशुपतिनाथ जस्तै अर्को मन्दिर बनाउने भन्ने, अनि त्यसपछि हाम्रो ज्वाइँ राम भगवान रामललाको मन्दिर बनाउँदा मन्दिरै पुरा भएको छैन, गजुरै राखेको छैन, होइन, यसले अनिष्ट निम्ताउँछ, यो गर्नुहुन्न भनेर हाम्रो जुन भक्तहरूलाई भगवान्सँग लगेर जोडिदिने काम, भक्तको अर्थ जोडिनु हो, सनातन समुदायका
सनातन समुदायका गुरुहरू भनौँ
भगवान्सँग हाम्रो कुरा पुर्याउने प्रतिनिधिका रूपमा मानिने शङ्कराचार्यहरूको कुरा पनि नसुनेपछि अनि मोदी को हो त? त्यसो हुँदा सनातन पद्धतिलाई मिच्न खोज्ने जोसुकै
होइन। मोदी त आफै म विष्णुको अवतार हुँ भन्ने खालको प्रचार पनि गरायो उनले।
हो
ममा त्यो कुनै खालको चाहिँ बायोलोजिकल म त होइन कि मलाई त भगवान्ले नै पठाएको हो कि जनताको कामको लागि, भारतवर्षको भलाइको लागि उनले त्यस्ता खालका इन्टरभ्यूहरू पनि दिए होइन।
हो होइन दिए, होइन, मैले यहाँलाई त्यही कुरा निवेदन गर्न खोजेको भनेको
भन्न खोजेको उनले आफूलाई अलौकिक एउटा छुट्टै पात्रको रूपमा खडा गर्ने प्रयास गरे।
उहाँलाई विद्वानको रूपमा चाहिँ मान्न सकिन्छ, होइन, त्यो बढी, त्यो जे कुरा पनि बढी भयो भने तितो हुन्छ नि त, होइन। त्यस्तै उहाँसँग त्यो विद्वता अलिक बढी भएर उहाँ अलिकति त्यो रावणको पथमा निस्किनु भयो क्या, होइन,
ज्ञान धेरै भयो भने रावण बन्न सक्छ मान्छे भन्नु खोज्नुभयो।
रावण बन्न सक्छ नि त मान्छे, होइन, सीता अपहरण गर्ने, होइन, अनि त्यहाँबाट सीताले मानिनन् भनेर मन्नुदरीसँग रुने, अनि मन्नुदरीले फेरि पाँचवटा पूजनीय पञ्चकन्यामध्येको एकजना हुन् नि त मन्नुदरी पनि। अनि मन्नुदरीले होइन त के किन रोइरा भन्दा, होइन सीताले मसँग प्रेमै प्रस्ताव मेरो स्वीकार गरिन भन्ने, होइन, अनि होइन प्रेम स्वीकार गरेन भने त राम जस्तै बन्न त भन्दा, होइन म राम जस्तै बनेर पनि म गरेँ, तर म जब रामको रूप लिन्छु त्यति बेला मैले फेरि सीतालाई बहिनीको रूपमा देख्ने भएँ, मलाई गाह्रो भयो, होइन भन्ने गरेपछि यो सबै कुराको अन्तिममा निचोड के हो भने भगवान राम भनेको मर्यादा पुरुषोत्तम हुन्, पुरुषोत्तम, पुरुषको उत्तम र मर्यादाको सुरुवात गरेको मान्छे हुन्, होइन?
मर्यादा पुरुषोत्तम।
मान्छेको रूपमा भगवान हुन्। भगवान श्रीकृष्ण मर्यादा, सबै मर्यादा तोड्ने मान्छे हुन् प्रेमका निम्ति, होइन? र भगवान जस्तै हुन् राजा ज्ञानेन्द्र।
कुन अर्थमा?
आफूसँग चारवटै सामरिक शक्ति अथवा जनपथ, सशस्त्र, होइन, अनि त्यसपछि आएर आर्मी सबैको कमान्डर भएर बस्दा बस्दै र अर्थको भनेको नेपाल अधिराज्यभरि भएका ब्याङ्कको सबै चाबी आफ्नो हातमा हुँदाहुँदै पनि साधन र स्रोतको दुरुपयोग नगरिकन प्रजा वात्सल्य राजा, होइन? राम भगवानले चाहिँ परिवारको कुरा सुने, जनताको कुरा सुनेनन्, होइन? हाम्रो राजा ज्ञानेन्द्रले चाहिँ घरका कुरा सुनेनन्, दरबारका कुरा सुनेनन्, जनताको कुरा सुनेर नागार्जुनको जङ्गलमा गएर बस्ने चाहिँ कलिको अर्को मर्यादा पुरुषोत्तम हो राजा ज्ञानेन्द्र।
होइन, मैले तपाईँलाई अब ठ्याक्कै यो तपाईँले बोल्दै गरेको अभिव्यक्ति त्यो गणतन्त्र मान्नेहरूले पनि सरस्वती हेर्दा त ठिकै भनेको रहेछ क्या र विक्रम पाण्डेले भन्ने खालको होस्, कुन अर्थमा चाहिँ राजा ज्ञानेन्द्रलाई त्यस्तो अलौकिक देख्नुभयो तपाईँले?
होइन, यस्तो छ, गणतन्त्र मान्नेहरूले चाहिँ रावणलाई पुज्नेले रामलाई पुज्न हुन्न। सिम्पल कुरा छ, साधारण कुरा।
मेरो अर्थ चाहिँ भक्तिभावको अर्थ पनि नलगाइकन
रावण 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 पुज्छौ भने होइन, मैले यहाँलाई के निवेदन गर्न खोजेको भने केही पनि नभएका, होइन, बाबुराम भट्टराई र प्रचण्डहरू जसले 17,000 मान्छे मार्ने मराउने गरे, सर्वहारा वर्गको नेतृत्व कुरा गरेर, होइन, सामाजिक रूपान्तरण कुरा गरेर, विकासको छलाङका कुरा गरेर, होइन, आन्दोलनको आँधीबेरी ल्याउने क्रममा 17,000 मान्छे मार्ने मराउने गरेकाहरूबाट आज सिनको केही पनि भाँचिया छैन, होइन?
त्यो तथ्यपरक विश्लेषण।
बाबुआमाले छोराछोरी, छोराछोरीले बाबुआमा, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान बेच्ने काम बाहेक केही भएको छैन, होइन? कमसेकम श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले त मात्रै 3 वर्षलाई मलाई यो मैले जुन शान्ति बिना विकासको सम्भावना हुँदैन, असम्भव छ, त्यसो भए पहिला मैले शान्ति पुनर्स्थापना गर्छु र म काङ्ग्रेस एमालेलाई म तिमीहरूको फेरि त्यो उनै बुझाइदिन्छु, म तिमीहरूसँगै म शासन सत्ता म तिमीहरूलाई दिन्छु, मलाई 3 वर्षलाई मात्रै चलाउनु देऊ, मैले पहिला शान्ति कायम गर्छु, होइन? किन काङ्ग्रेस एमालेलाई त्यो भनिबक्स्यो भने महाराज धीराज सरकारले विश्वेश्वर प्रसाद कोइरालाले 2033 सालमा आएर मेलमिलापको नीति लिएर आए। काङ्ग्रेस र राजाको घाँटी जोडेछ, राजा रहेन भने काङ्ग्रेस र काङ्ग्रेस रहेन भने राजा रहन्न र यो दुइटै नरहँदा मुलुक रहन्न भने त्यसपछि काङ्ग्रेससँग कुनै वैमनस्यता छैन,
राजा बिनाको प्रजातन्त्रको चाहिँ परिकल्पना गर्न सकिँदैन।
कल्पना गर्न सकिन्न, एउटा कुरा। अनि एमालेको त्यो एमालेको जुन दर्शन छ जनताको बहुदलीय जनवाद, 49 सालमा 48 सालमा नेपाली काङ्ग्रेसले बहुमत सरकार लिएर 49 सालमा मदन भण्डारी तत्कालीन समयमा महासचिव मदन भण्डारीको नेतृत्वमा आन्दोलन भयो, कर्मचारी आन्दोलन, र श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकार, स्वर्गीय श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारले दर्शन भेट भयो र दर्शन भेट भइसके पछाडि, होइन, मदन भण्डारी बाहिर निस्केर त्यो आन्दोलन स्थगित गरे। त्यो आन्दोलन स्थगित मात्रै गरेनन्, त्यसपछि लगत्तैको तत्कालीन समयको महाधिवेशनमा चाहिँ सीपी मैनालीले जनताको नौलो जनवाद भन्ने लिएर आए, होइन? अनि मदन भण्डारीले चाहिँ जनताको बहुदलीय जनवाद भन्ने लिएर आए, होइन?
जनताको बहुदलीय।
र बहुदलीय जनवादले चाहिँ, जनताको बहुदलीय जनवादले चाहिँ 90% भन्दा माथि झन्डै झन्डै सर्वस्वीकार्य हुने गरी त्यो विधान पारित गर्यो। त्यो विधान के थियो त भन्दा कम्युनिस्टभित्र त बहुदलीय जनवाद बहुदलीय भन्ने त हुँदैन नि त, त्यो चाहिँ दरबार र मदन भण्डारीको फ्युजन थियो अथवा राजा वीरेन्द्र र मदन भण्डारीको फ्युजन थियो। त्यो यो दुईजना मिलेपछि अब नेपाललाई केही गर्न सकिन्न भन्ने भएपछि मदन भण्डारीको हत्या गरियो र मदन भण्डारी र जीवराज आश्रित जसले हत्या गर्यो त्यसैले दरबार हत्याकाण्ड पनि गर्यो। आज होइन, आज हामी त्यही
ए मदन भण्डारी हत्या गर्ने, जीवराज आश्रित हत्या गर्ने पात्र नै त्यो सङ्गठन, त्यो तब्का नै दरबार हत्याकाण्डको तब्का हो।
त्यो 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 योजनाकार नै दरबार हत्याकाण्ड गर्ने योजनाकार हुन्, त्यो कुरामा दुई मत छैन।
ल खैर, अब हाम्रो सुरुवातको प्रश्न थियो, मोदीको सरकारले नेपालको हिन्दू राष्ट्र स्थापना या राष्ट्र संस्था पुनर्स्थापनाको मामलामा के भूमिका खेल्न सक्छ भन्ने सवालमा चाहिँ तपाईँले कुनै पनि भूमिका खेल्न सक्दैन भन्ने खालको चाहिँ उत्तर दिनुभयो।
सक्दैन हो।
कुनै पनि विदेशी राष्ट्रको प्रभाव नभइकन, सहयोग र समर्थन नभइकन नेपालमा अब यो हिन्दू राष्ट्र पुनर्स्थापना र राज संस्था पुनर्स्थापनाको अभियान चल्न सक्छ?
यस्तो छ। अब यहाँलाई के निवेदन गरौँ भने हो होइन, त्यो अवश्य अवश्य पनि होइन।
संसारका अनेकन राजनीतिक परिवर्तनमा अनेकन शक्तिहरूको चलखेल हुन्छ, सहयोग हुन्छ, समर्थन हुन्छ।
अहिले चाइनामा रसियन इन्फ्लुएन्स र रुसमा चाइनिज इन्फ्लुएन्स नभएको भए सी जिनपिङ सी जिनपिङ हुँदैन थिए, पुटिन पुटिन पनि हुँदैन थिए, होइन। त्यो अहिले तत्कालीन समयको अवस्था हेर्दा यहाँ हो, तर हिजोको अवस्थामा हाम्रै नेपालमा पनि हेर्न सकिन्छ। 2017 सालमा राजा महेन्द्रले होइन वैदिक सनातन पद्धति पञ्चायती व्यवस्था लागू गर्दा एलिजाबेथ होइन,
क्विन एलिजाबेथ
त्यसपछि क्विन एलिजाबेथ होइन, त्यसपछि आएर रसियन राष्ट्रपतिदेखि लिएर आएर चाइनिज राष्ट्रपति अनि भारतीय प्रधानमन्त्री सबैको सम्मिश्रणमा यो मुलुकको होइन अर्नीको राजमार्ग, पूर्व पश्चिम महेन्द्र राजमार्ग, पथलैया राजमार्ग, ढल्केबर, अनि त्यसपछि चिनी मिल होइन, कपडा उद्योग, अनि त्यसपछि आएर त्यो सबै तयार भयो।
विकासको रोडम्याप तयार गरे भन्नु।
त्यो त के भन्दा त्यसलाई सकारात्मक ढङ्गले प्रयोग गर्न जान्ने, सदुपयोग, प्रयोग होइन सदुपयोग गर्न जान्न पऱ्यो नि त। प्रयोग भनेको चाहिँ एकपटक त्यसको उपभोग गऱ्यो अनि फ्याल्नु चाहिँ प्रयोग हो होइन। त्यो सधैँभरिलाई कायम राखेर काम गर्नु चाहिँ सदुपयोग हो, सदुपयोग होइन। त्यो सदुपयोग गर्नलाई के चाहियो त? सत्पात्र चाहियो। यहाँ त सत्पात्र कोही पनि छैन होइन, होइन। संस्कृत त भट्टाउनु पनि छोड्दैनन् होइन, अनि हिन्दू भने के हो भन्छन् होइन, अनि मन्दिर पनि भत्काउनु छोड्दैनन् होइन, पढाउँदै गरेको संस्कृत पढाउँदै गरेको गुरुलाई पनि मार्न छोड्दैनन्, अनि महाकाल गएर दर्शन गर्छन् होइन। नामको पछाडि क्षेत्री अथवा ब्राह्मण लेख्न पनि छोड्दैनन् होइन। अनि त्यसपछि के गर्छन् भन्दाखेरि त्यो घरमै हैँसा बनाइदिने, अनि त्यसपछि तामाको भाँडा बनाइदिने, कपडा टोपी सिलाइदिनेलाई चाहिँ बलेनबाट भित्र छिर्न दिन्नन्। अनि बेलायततिरबाट अमेरिकाबाट आएका म्लेच्छहरू जसले गाई खान्छन्, गाई काट्छन् होइन, तिनलाई चाहिँ उपलमाटीमा लगेर भात खुवाउँछन् होइन। भनेको मैले यहाँलाई के निवेदन गर्न खोजेको हो भने व्यक्तिगत स्वार्थभन्दा माथि नेपालको राजनीति उठ्नै सकेन कि। राजनीति भनेको त नीतिभरिको सबैभन्दा उच्च तहको नीति हो नि त। राजनीति भनेको सबै नीतिहरूमाथि राज गर्नेलाई राजनीति भन्ने हो नि त होइन। धर्मनीति, समाजनीति सबै हो।
पोलिटिकल पार्टीभन्दा माथि उठ्न सकेन भन्नु।
पोलिटिकल पार्टी होइन, पोलिटिकल पार्टी पनि होइन, व्यक्तिगत कहाँ पोलिटिकल पार्टी छ र? राजनीतिक पार्टी त छँदै छैन नि, व्यक्तिगत निज स्वार्थ।
व्यक्तिगत स्वार्थ, निहित स्वार्थभन्दा माथि
केपी ओलीलाई बा हुन पाएपछि पुग्यो होइन, बा भनिदिनु पर्यो होइन, प्रचण्डलाई सुप्रिमो भनिदिनु पर्यो होइन, अनि त्यसपछि राजेन्द्र लिङ्गदेनलाई उप प्रधानमन्त्री हुन पाए पुग्यो,
सबैले बा भनिदिनु भयो। आहा, उप प्रधानमन्त्रीज्यू भनेर, पूर्व प्रधानमन्त्री भनेर सम्बोधन गर्थ्यो सब।
पुग्यो। त्यसपछि आमाको रगत खाए पनि खाइयोस्, जेसुकै खाइयोस् होइन।
आहा,
कमल थापालाई उप प्रधानमन्त्री हुन पाए पुग्यो होइन। गीता जले पनि जलोस्, हात जले पनि जलोस् होइन। चित्रबहादुर केसीलाई सहकारी मन्त्री हुनु पाए, उप प्रधानमन्त्री हुनु पाए पुग्यो। देश जतिवटा टुक्रामा बाँडिने बाँडियोस्, तर जनता चाहिँ ढाँट्न छोड्ने नै फेरि होइन। अनि त्यसपछि रवि लामिछानेले एक महिनामा, हरेक महिनामा 100 जना युवालाई चाहिँ रोजगारी स्थापना गरेर लिएर आइन्छ भने होइन, अहिले उनीहरूले आफैले त्यो के अरे त्यो बेच्ने, हाम्रो युवा बेच्ने मन्त्रालय छ नि, त्यसलाई के भन्छ, श्रम मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय आफ्नो हातमा समातेर त्यो पनि हिजो मेन पावर चलाएको मान्छेलाई, कन्सल्टेन्सी चलाएको मान्छेलाई लिएर राखेपछि त्यो विज्ञ मान्छे हो नि त होइन।
श्रम रोजगार मन्त्रालय
के गर्ने भन्दाखेरि हो युवा बेच्ने होइन, त्यो गर्ने होइन।
कस्तो स्किम लिएर आएर युवा बेच्ने। आहा, बडो बडो मिठो कुरा गर्नु,
अनि त्यसपछि आउनुहोस्, अब त्यसपछि त अब अरूको त झन् अब जस्तो सिके राउत होइन, अब हामी पहाडीहरूलाई अब के अरे चरित्रहीन बेबिचारी महिलाको सन्तान हुन् भन्ने सिके राउतको झन् कुरै गर्न परेन होइन।
मान्छे नै नगर्ने।
मधेसबाट पहाडी लखटेर अनि राजनीतिमा स्थापना भएको उपेन्द्रको झन् कुरै गर्न परेन होइन। अब कैलाश सिरोहिया, राजेन्द्र महतोहरूको त अरू सबै सन्तान अङ्गीकृत छन्, यिनीहरू वंशजको आधारमा नागरिक छन्, यिनको झन् कुरै गर्न परेन। त्यसपछि यहाँ कस्तो भयो भने रावण राज्यमा विभीषणहरूको कत्ल्याम भयो के होइन। त्यसो हुँदाखेरि यो विभीषणहरूको त्यति बेला मात्रै इज्जत रहन्छ जति बेला रावण राज्यमा त कुम्भकर्णहरूकै बोलबाला हुने हो। 6 महिना सुत्छन्, 6 महिना उठ्छन् होइन। विभीषणहरूले हामीले यस्तै दुःख पाइरहेको छौँ।
खैर, अब हामी मूल प्रश्न कहाँ थियौँ भने तपाईँले भन्नुभयो ज्ञानेन्द्र राजा ज्ञानेन्द्र शाह चाहिँ त्यो अलौकिक पात्र हो
शाह होइन, शाहदेव हो।
भनेर तपाईँले आफ्नो ढङ्गबाट व्याख्या गर्नुभयो।
हो,
तर कतिपय राजनीतिक जानकारहरू, त्यो चाहे देशका हुन् चाहे त्यो फरेनका विदेशका किन नहुन्, नेपालमा राज संस्था हट्नुको प्रमुख कारण भनेको राजा ज्ञानेन्द्र शाहको अकर्मण्यताको कारणले गर्दा हो भनेर भन्छ। उनीहरूलाई के जवाब दिनुहुन्छ तपाईँ?
म भन्छु नि, यहाँलाई निवेदन गर्छु नि, राजा ज्ञानेन्द्र ती दुई पटक राजा हुँदासम्म उहाँसँग प्लान थिएन। पहिला हजुरबुवाले छोडेर हिँडे, राणाले राजा बनाइदिए थाहै नपाइकन, होइन।
थाहै नपाइकन राजा भए।
त्यसपछि पछिल्लो पटक मदन भण्डारीको जसले हत्या गरे तिनले वंशनाश गरिदिए र अनि अर्को दिनै कान्तिपुर सिरोयाको पत्रिकामा होइन बाबुराम भट्टराई जस्तो म्लेच्छले राजा ज्ञानेन्द्रलाई होइन दाईको वंशनाश गरो भनेर बोलो होइन भनेको अहिले त ठ्याक्कै स्पष्ट रूपमा प्रमाणित भइसक्यो नि त। बाबुराम भट्टराई बोलेको कुरा जे बोल्छ त्यसको ठिक उल्टा चाहिँ हुन्छ है भन्ने कुरा त ठ्याक्कै देखियो नि त।
कतैबाट पेनिट्रेट मान्छे हो, उसले कसैको भाषा बोल्छ भनेर,
हो बोल्छ होइन भनेको उसले त अर्को दिनै बोल्यो भनेपछि त राजा ज्ञानेन्द्रले बोल्छ होइन, त्यही हो उसको काम होइन।
कान फोकेको कुरा बोल्छ भन्ने कुरा चाहिँ अहिले आम नागरिकले भन्ने है।
अनि त्यसपछि उसले यतिसम्म बेइज्जत गर्यो बिचरा डाक्टरहरूलाई अचेल डाक्टर लेख्न पनि लाज हुने भइसक्यो त्यो बाबुराम भट्टराईको कारणले गर्दा होइन।
डाक्टर पनि भन्न लाज हुने भयो, पढे लेखेको पनि भन्न लाज हुने भयो।
अझै पनि अझै उसलाई पनि अझै पनि समाजवाद चाहिन्छ होइन, उसलाई अझै पनि समाजवाद चाहिन्छ।
बडा बडा तार्किक कुरा गर्नु।
समाजवाद कस्तो चाहिन्छ भन्दाखेरि प्रचण्डलाई गोर्खा छोडिदिने आफ्नो क्षेत्र, मानुषीलाई यता माग्ने, त्यो समाजवाद हो फेरि उसको होइन। समाजवाद भनेको त्यो समाजवाद हो कि जानिया परिवारवाद हो? लडाइँ हिजो बाबुराम भट्टराईलाई पछाडि राखेर अगाडि छाती थाप्ने
तर बाबुराम भट्टराईले निष्ठाको कुरा गर्छन्, मैले प्रचण्डको लागि मैले गोर्खा छोडिदिएँ भनेर भन्छन्। अहिले पनि असन्तुष्टि छ उनको प्रचण्डसँग।
गधाले म गाई हुँ भनेर पत्याउनुहुन्छ अथवा गधालाई धोएर गाई बन्छ? त्यस्तै हो बाबुराम भट्टराई। बाबुराम भट्टराई जतिको यो मुलुकमा आजसम्म सायदै अब पनि जन्मिन्न होला, योभन्दा अगाडि पनि कोही जन्मेको थिएन यतिको कुलङ्गार मान्छे, सबै कुरा जानेर पनि होइन नकारात्मक पात्र हो बाबुराम भट्टराई होइन। र प्रचण्ड त बिचरा खोलो हुन् होइन, पानी हुन् के, पानी पानी सरर बग्छ नि त, अनि जस्तो भाँडो भेटिन्छ उस्तै आकार बन्ने हो होइन। उनीसँग कुनै नैतिकता पनि छैन, खोलो भन्छ, उनीसँग केही पनि छैन होइन।
थुन्यो भने तलाउ भन्छ, बगायो भने खोलो भन्छ,
अब रवि लामिछाने चाहिँ उभयचर हुन् होइन, न जलचर न थलचर, उभयचर।
उभयचर।
केही छ सिद्धान्त केही? कमसेकम केपी ओलीहरूले त कमसेकम कम्युनिस्टको खोल ओढेका छन् होइन।
जनताको बहुदलीय जनवाद हामीले मान्छौँ भनेका छौँ।
जनताको बहुदलीय जनवाद छ, अर्कोको साम्यवाद छ, अर्कोको समाजवाद छ होइन, अर्को सी छ फेरि होइन, त्यो सी अर्को सी त्यो होइन, त्यो विप्लव सी होइन, के बनायो त्यो होइन।
एबिसी विप्लव सी।
हिजो बाबुबाजेले खुरुखुरु बनाएर चन्द भन्ने कमसेकम ठकुरीको खानदान बनाइदिएको थियो, अब सी बनाएको छ, अब त्यो के हो फेरि होइन। एनसेलको टावर फुट्यो, ऊ गर्यो ऊ गर्यो, उता मान्छे मरायो, त्यो पनि केही अर्थ छैन। भनेपछि हामी अहिले कस्तो अवस्थामा भयौँ भने अभिभावक गुमाएको के त्यो 72 सालको भुइँचालोमा सबै मरे अनि एउटा बच्चा मात्रै बाँचेको बच्चाको अवस्था कस्तो हुन्छ? हामी कथित 62-63 सालको त्यो चाहिँ 72 सालमा चाहिँ प्राकृतिक भूकम्प भयो होइन, अनि 62-63 सालमा प्रायोजित भूकम्प आयो कि भुइँचालो आयो होइन।
हायल कायल डराएको।
त्यो जुन प्रायोजित भुइँचालोले के गर्यो भन्दाखेरि हामीलाई योजनाबद्ध ढङ्गले टुरो बनाउँदै लिएर गयो होइन। हामी यतिसम्म टुरो छौँ, बिचरा छोरा बुहारी अस्ट्रेलियामा गछन्, छोरा छोरी पाउँछन्, नाति नातिना पाउँछन्, हामी तेल भिजामा उता जान्छौँ, खुसी छौँ फेरि हामी होइन। हामीले 4000 रुपियाँ पाउँछौँ सामाजिक सुरक्षा भत्ताको नाममा बुढो भएपछि होइन, तर हाम्रो 4 लाख रुपियाँमा हाम्रो छोरो बेचिदिन्छ यो उसले, के अरे के यो डोल प्रसाद अर्याल के श्रम मन्त्री होइन र हो होइन।
श्रम मन्त्रालय रासोपाको डोलप्रसाद अर्याल।
अनि त्यसपछि तपाईँको हामीलाई अर्को के छ भन्दाखेरि त्यो विधवा हुन्छन् आमा फरक कुरा हो, दिदी विधवा हुन्छन् फरक कुरा हो, बहिनी विधवा हुन्छ फरक कुरा हो। अनि त्यसलाई के गराइएको छ भन्दाखेरि एकल बनाइएको छ, त्यो अलिक एकदमै कमजोर बनाउनलाई क्या।
होइन? एकल हुन्छ। मेरो भाउजू विधवा हुनुभयो भने एकल हुनुहुन्छ, म देवर छु, भतिजो छ, भतिजी छे, कसरी एकल भयो?
भाउजूकै सन्तान पनि हुन सके
छ नि त, भतिजी छ नि त, होइन? जस्तो जन्म्या छ नि त बच्चा, होइन? एकल बनाइदिएका छन् उसलाई, भन्नाले त्यो अलरेडी त्यो मानसिकता कमजोर बनाइदिने, होइन? अनि त्यसपछि जातीय राज्यका नाममा, जातीय आरक्षणका नाममा मान्छेलाई जन्मिँदै दलित बनाइदिएका छन् यिनीहरूले।
है। खैर, यति धेरै बेली विस्तार तपाईँले लगाउनु भयो। मूलभूत कुरा चाहिँ ज्ञानेन्द्र शाहको आफ्नै अकर्मण्यताको कारणले गर्दा शासन सत्तामा जसरी चलाउनु पर्ने हो अथवा चाहिँ सत्ता र शक्ति आफ्नो हातमा लिँदा उनी
दुवै पटक योजना थिएन। यहाँलाई मैले निवेदन गर्न खोजेकै कुरा त्यही हो, होइन?
राष्ट्र प्रमुखबाट फुत्किनु पर्यो भनेर भन्नेहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, 11 पुस्तासम्म मात्रै राजालाई राजा हुन गुरु गोरक्षनाथले आशीर्वाद दिएको भन्ने कुरो तपाईँ हामीले
अनुकम्पा र आशीर्वाद गोरखनाथको भन्छ।
पढेकै छौँ, होइन? भनेपछि गुरु गोरक्षनाथ त मिथ्या रहेन नि त, सत्य रहेछ नि त, होइन?
कृपया।
तर हरेक नियममा अपवाद पनि त हुन्छ नि। त्यो अपवादमा जस्तो तपाईँलाई युरिक एसिड भयो भने, युरिक एसिड छैन सामान्य हुनुहुन्छ भने उस्तै पनि तपाईँले घरदेखि नजिकै राखेर साइफन राखेको टोयलेट र बाथरुम पनि तपाईँको लागि त्यो विलासिताको आवश्यकता बन्न सक्छ। आवश्यकता तिनवटा किसिम हुन्छ नि त, आवश्यक आवश्यकता, मध्यम आवश्यकता, विलासिताको आवश्यकता, होइन?
विलासिताको आवश्यकता।
तर तपाईँलाई युरिक एसिड भयो भने तपाईँले घुँडा ननुग्ने भयो, तपाईँ हिँड्न नसक्ने भने तपाईँले बेडमै तपाईँले कमोड सहितको टोयलेट बनाउँदाखेरि पनि त आवश्यक आवश्यकता बन्न सक्छ नि त। भनेको हरेक नियमहरू तोडिन बनेका हुन्छन्, रेकर्डहरू तोडिन बनेका हुन्छन्, होइन? त्यो अपवादको रूपमा राजा ज्ञानेन्द्र जन्मिबक्स्या हो। राजा ज्ञानेन्द्र अपवादको रूपमा जन्मिबक्सेपछि, होइन, उहाँले अपवाद मात्रै होइन, उहाँले गुरु गोरक्षनाथको नियम समेत तोडेको भएर उहाँलाई अलौकिक पात्रको रूपमा हामीले मान्नुपर्छ र प्रमाणित भएको कुरा पनि त्यही हो, होइन?
र अब अर्को प्रश्न, विकल्प छैन भन्नुभयो, अब
अनि सूर्यको विकल्प हुन्छ, चन्द्रमा पनि त होइन नि सूर्यको विकल्प। सूर्य नउदाइकन चन्द्रमाले प्रकाश परावर्तन गर्न सक्छ र? त्यसो हुँदा वैदिक मूल्य र मान्यतालाई आत्मसात गर्दै राजा र
तर भन्नेहरू के भन्छन् भने ज्ञानेन्द्र शाह आफै बल्न सक्नु भएन, आफै बलेको त्यो जबसम्म व्यक्ति आफै बल्दैन तबसम्म वरिपरि आगो ताप्ने मान्छे आउँदैनन् भने।
व्यक्ति होइन के, उहाँ देख्दा व्यक्तिको रूपमा समग्र नेपालको पहिचान हो, समग्र नेपालको प्रतिनिधित्व हो, समग्र नेपालको त्यो अभिभावक हो, होइन? कहाँ त्यो म दाई भाउजू होइन क्या, बाउआमा हो।
कतिपयले भन्छ, अहिले पनि भन्छ सडकमा आउनु पर्यो राजा भनेर भन्छ नि त।
ए
तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ ज्ञानेन्द्र शाह चाहिँ राजा चाहिँ पूर्व राजा सडकमा आइदिए हुन्थ्यो भनेर?
यस्तो छ तपाईँको, होइन? स्याल्पो बाख्राको के अरे शिकार गर्न खोरमा आउने हो त? बाघ त जङ्गलमै शिकार गर्छ नि, अरू नेताहरू आए जस्तो बाटोमै आउनु पर्यो राजा? राजा बाटोमा आउने होइन,
आउनु पर्यो, आन्दोलन गर्नु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो भन्छन् त मान्छे।
होइन? राजा होइन, यस्तो छ कि राजाका लागि उत्तिकै प्यारो चिज हो प्रचण्ड पनि, होइन?
जति राजेन्द्र लिङ्गदेन हो, जति विक्रम पाण्डे हो।
होइन, जस त्यो राजेन्द्र लिङ्गदेन, विक्रम पाण्डे, यो ऊ भन्ने भेदभावै हुनु भएन। भाउजूले भात पकाएर खान दिँदा चाहिँ घिउ हालेको भात चाहिँ दाइलाई दिन सक्छिन्, आमाले भात पकाएर दिँदा कि सबैलाई घिउ हालेर दिन्छन्, नभए भने एकजनालाई मात्रै घिउ हालेर दिन सक्दैन। त्यसले गर्दाखेरि आमा र बाउले चलाएको घर र भाउजू दाई भाउजूले चलाएको घरमा जति भिन्नता छ, जति फरक छ, त्यत्तिकै फरक नेता हुँ भन्नेहरूले चलाएको देश र राजा रानीले चलाएको देशमा भिन्नता देख्न सकिन्छ। त्यो चाहिँ प्रमाणित भइसकेको छ, होइन? जस्तो नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाशले अब के अरे नेपाल जस्तो गरिब देशले जुत्ता बेचेर बस्ने हो त, त्यही भएर जुत्ता कारखानै बेचिदियौँ हामीले, होइन? तर राजाले फेरि जुत्ता गरिब जनतालाई बिजाउँछ खुट्टा, होइन? अर्काको गएर किन्न पनि पैसा छैन। त्यसो हुँदा हाम्रै श्रमबाट यसको विकास गर्नुपर्छ र अनि हामीलाई काम गर्दा श्रमजीवी वर्गलाई खुट्टा बिजाउन्न भनेर बनाउँछन् भनेपछि यसले स्पष्ट रूपमा प्रमाणित गर्छ नेताहरूले देश चलाउन सक्दैनन्। जुन देशमा राजा छैन त्यो देशमा प्रजातन्त्र हुनै सक्दैन र जुन देशमा राजा छैन त्यो देशका नेतृत्व गर्छु भन्नेहरू चाहिँ नेता मात्रै हुँदा रहेछन्, राजनेता हुँदा रहेनछन्।
नेता र राजनेता बिचको फरक चाहिँ के हुँदो रहेछ भन्दा राजनेताले जति फराकिलो गरी जनताको विषयमा बुझ्न सक्छन् अथवा जनताको समस्याको सम्बोधन गर्न सक्छन्, त्यो सम्बोधन चाहिँ नेताहरूबाट हुँदो रहेछ। अथवा राजा र प्रजा बिचको अन्योन्याश्रित सम्बन्धबाट जन्मिने कुरा चाहिँ प्रजातन्त्र हो। त्यो प्रजातन्त्रमा चाहिँ 100% मान्छेको कुराको सम्बोधन हुन्छ। डेमोक्रेसीमा 49%लाई 51% दबाउँछन् र लोकतन्त्रमा 95%लाई 5% दबाउँदो रहेछन् भन्ने कुरा स्पष्ट देखियो। र त्यसो हुँदा जनता प्रजा हुन पनि के अरे राजा चाहियो, अनि प्रजातन्त्र जन्माउन पनि राजा र प्रजा चाहियो, र अनि फराकिलो लिडर जन्माउन पनि राजा चाहियो, अनि त्यसपछि बल्ल नेता राजनेतामा रूपान्तरण हुने भए, होइन? त्यसले गर्दा यहाँ बा बन्ने कुरा भन्दा अथवा 5-6 पटक प्रधानमन्त्री बन्ने भन्ने कुरा भन्दा, होइन, विदेशी दलालहरूको झोला बोकेर आएर सुप्रिमो बन्न भन्दा राजा र जनताको अन्योन्याश्रित सम्बन्धलाई निर्माण गर्दै लिएर गएर अब फेरि पुनः मुलुक निर्माणको काममा लाग्नका निम्ति राजा र प्रजा एक ठाउँ आउनुको विकल्प छैन।
जस्तो मानिसहरूले के पनि भन्ने गर्छन् भने राजा सडकमा नआइकन कसरी राज संस्थाको स्थापना हुन सक्छ, पुनर्स्थापना हुन सक्छ भन्छन् क्या मानिसहरू, यो विश्वास गर्दैनन् के राजा नआइकन।
पुनर्स्थापना हुन सक्छ।
यस्तो छ।
तपाईँलाई के लाग्छ?
जस्तो नेता स्थापित हुने कुरा चाहिँ प्रायोजित कुरा हो, जेलेन्स्कीहरू, होइन? राजा नेपालमा त्यो पनि पुनर्स्थापित हुने कुरा चाहिँ तपाईँले अयोध्याको विषयमा अलिकति अध्ययन गर्नु पर्यो, होइन? भनेको कैकेयीले आफ्नो छोरा भरतलाई भन्दा पनि धेरै माया गर्थिन्, होइन? सुपनखाको कुरा सुन्दा उनले राजा दशरथलाई बाध्यकारी परिस्थिति सिर्जना गरेर आफ्नो छोरा भरतलाई भन्दा धेरै माया गरेको रामलाई जङ्गल पठाइन्। सुपनखाले गर्दा हो नि त, होइन? यहाँ धेरै सुपनखा आयो नि त, जस्तो जस स्वराज लगायतका यस्ता सुपनखाहरू धेरै छन्, होइन? अनि त्यसपछि आएर राम जङ्गल जानु पर्यो। जङ्गल जाँदाखेरि जनताले छेक्दाखेरि पनि उनले मानेनन्। किन मानेनन् भने जनता भन्दा नीति ठुलो माने, होइन? अहिले हाम्रो महाराज धीराज सरकारको, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह सरकारको कुरा चाहिँ अहिलेको परिवेशमा, अहिलेको परिस्थितिमा चाहिँ तत्कालीन समयमा त जस्तो कर्णेल गद्दाफीदेखि लिएर आएर सद्दाम हुसेन जसले मुलुकको लागि गरिरहेको थिए तिनीलाई त सबैलाई मारेको थियो नि त, अथवा मुलुक त्यो अवस्थामा पुगेको थियो नि त। हो, त्यो अवस्थामा नपुगोस् भनेर दीर्घ सोच राखी बक्सेर अनि राम राजा जस्तै, युवराज जस्तै, राम युवराज जस्तै अनि जङ्गल पछि बक्स्यो, होइन?
ए भरतलाई गद्दी छोडिदिएर राजा राम चाहिँ 12 वर्ष वनवास गए जस्तै अहिले चाहिँ वनवासको यात्रामा हो।
अनि राजा हो त, त्यही भएर मैले अझै हो, मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा हो, यहाँलाई मैले निवेदन गर्न खोजेको अर्को कुरा के हो भन्दा खास कुरा के हो भने यदि राम राजा मात्रै के अरे त्यो जङ्गल नगर राजा मात्र के अरे अयोध्यामै बस्यो भए त उनी राजा मात्रै हुन्थे, होइन?
त्यसले ज्ञानेन्द्र शाह
जब जङ्गल गए नि, जङ्गल गएपछि उनी भगवान पनि बने, होइन? हो, त्यही परिवेश र त्यही परिस्थिति र त्यही गन्तव्यमा अहिले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार होइबक्सिन्छ। किन भने अघि तपाईँले भने जस्तै हाम्रो एसियन देशहरू सबै शक्तिशाली हुनका निम्ति र शक्तिशाली हुनलाई त एकजुट हुनु पर्यो। त्यो एकजुट बनाउने संस्था भनेको नेपालकै राज संस्था सी जिनपिङ, अनि त्यसपछि आएर पुटिन, अनि त्यसपछि आएर भनौँ न एसिया बाहेक अलग अर्कोको पनि लिएर आएर, होइन, जस्तो किम जोङ, अनि त्यसपछि आएर तपाईँको मोदी लगायतका मान्छेहरूलाई एक ठाउँ राखेर छलफल गराउन सक्ने हैसियत कसैसँग छ, होइन? त्यो अलौकिक तागत कसैसँग छ भने श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारसँग मात्रै छ,
यो तपाईँको हाइपोथेटिकल उत्तर त होइन नि।
होइन? हाइपोथेटिकल होइन भन्ने कुरा त तपाईँले जर्मनको, पूर्वी जर्मन र पश्चिम जर्मनको जुन एकीकरणको कुरा हेर्नुहोस्, होइन? अनि होइन बर्लिन वालको कुरा हेर्नुहोस्, होइन?
बर्लिन वालको कुरा भन्नु।
अस्ति भर्खर गएर यहाँ कता हाम्रो कथित राष्ट्रपतिज्यू, हुन त दलपति भन्नुपर्छ उहाँलाई, दलपतिज्यूले गएर भ्रमण गरेर आउनु भएको छ, होइन? अनि त्योभन्दा अगाडि जङ्गबहादुर राणाकै कुरा हेर्नुहोस्, हैसियत हुनु पर्यो क्या, होइन?
त्यो कस्तो हुनु पऱ्यो भने अराएको बुद्धि र भरेको खर्च धेरै दिन टिक्दैन होइन। अहिलेका सबै नेताहरू भनेको अराएको बुद्धि र भरेका खर्चहरू हुन् होइन। एउटा सामान्य मोदीले अघिल्लो पटकभन्दा कम सिट लिएर आएको छ, हारेको अवस्थामा प्रधानमन्त्री भएको छ, हारेर पनि जिते जस्तो गरेर होइन। त्यस्तो ठाउँमा एउटा स्टेटको, भारतको स्टेटको उस्तै परेन, अर्को पार्टीको मुख्यमन्त्री त्यहाँ पुगेन होला, हाम्रो प्रधानमन्त्री पुगिरहेछ भनेपछि हामी नेपालीको कुरा कसरी नेतृत्व दिन सक्छ यसरी होइन?
खैर, अब यो दुनियाँको भूराजनीतिमा 19औँ शताब्दीको सुरुवातदेखि लिएर 20औँ शताब्दीको मध्याह्न समयसम्म ब्रिटिसको राज रह्यो संसारभरि नै।
हो
त्यस पछाडि आजसम्मको फेजमा अमेरिकाले राज गरिरहेको छ र अब भनिँदैछ कि अब पालो एसियाको, र एसियामा ती देशहरूले एलायन्स बनायो भने जुन देशभित्र रसिया पर्छन्, चीन पर्छ र भारत पर्छ, ती देशहरूले एलायन्स बनायो भने पश्चिमा राष्ट्रको दाल गल्ने होला छैन भने।
हो हो, त्यो एलायन्स अथवा त्यसलाई
तपाईँ त अब अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता हुनुहुन्छ, सामरिक राजनीति भूराजनीतिको चाहिँ तपाईँ जानकार हुनुहुन्छ, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो, मैले यहाँलाई त्यही कुरा निवेदन हो, त्यो एलायन्स गर्न अथवा त्यो कुराहरूलाई गोलबन्द गर्नका निम्ति होइन। झन्डै 1.5 अरबको जनसङ्ख्या बोकेको भारत, त्यत्तिकै जनसङ्ख्या बोकेको चाइनाको बिचको शक्तिशाली अथवा सेतुको रूपमा हामीलाई नेपाललाई मानिएको छ होइन। नभए भने यत्रो धेरै इन्फ्लुएन्स हुनुपर्ने छैन नि त होइन। त्यसो भए त्यो सेतुको रूपमा नेपाललाई मान्ने छ भने त्यो सेतुको रूपमा मान्ने नेपालमा एउटा स्थायी शक्ति चाहियो होइन। जस्तो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली बनाउन के चाहियो भन्दा धागो चाहियो नि त। हो, त्यस्तै नेपालीहरूलाई जुन विभक्त गरियो जातीय कुराले होइन, अनि त्यसपछि आएर भेकियो कुराले जुन विभक्त गरिरहेछ त्यसलाई जोड्न पनि धागो चाहियो, त्यो सयौँ थुङ्गा फुललाई एकै ठाउँ राख्न पनि। र जुन तपाईँले भनेको जस्तै जुन गोलबद्ध गर्ने कुरामा पनि एउटा स्कुल पढाएपछि उनीहरू चर्च भएको देशमा जान्छ होइन। अहिले किन केटाकेटी +2 सकाउनु बित्तिकै विदेश जान खोज्छन् त भने स्कुल पढाएछन्।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। तपाईँका निकै सान्दर्भिक कुराहरू हामीले सुन्यौँ आज।
हजुर
केही कुराहरू अहिलेको जमातलाई फेरि पत्यार नलाग्ने कुराहरू पनि तपाईँ गर्नुहुन्छ, किनकि विषयवस्तुको गहिराइमा तपाईँ पुग्न सक्नुहुन्छ, त्यो सामान्य नलेजले नभ्याउन पनि सक्छ।
हजुर,
तर सुनिसके पछाडि कम्तीमा चिन्तनशील हुनुहोला र सोच्नुहोला भन्ने चाहिँ हाम्रो चाहिँ अपेक्षा छ तपाईँका अभिव्यक्तिहरूबाट। र अहिलेको नयाँ प्रसङ्ग, पुटिनले, रुसी राष्ट्रपति पुटिनले उत्तर कोरिया भ्रमण जसरी अहिले गरिरहेका छन् त्यसबाट आतङ्कित बनेको छ अमेरिका र विशेष गरी नाटो शक्तिहरू, युरोपियन युनियनका शक्तिहरू किन यति आतङ्कित बनेका होलान् एउटा राष्ट्रको प्रमुखले अर्को राष्ट्रको राजकीय भ्रमण गर्दै गर्दा?
यस्तो छ तपाईँको यो कुरामा लामो जानै पर्दैन होइन। के भयो भने जब गुन्डा अथवा चोरहरूले पुलिस देख्दाखेरि कति आतङ्कित हुन्छन्, अहिले त्यही अवस्थामा आएको भन्नाले अब हिजो प्रजातन्त्रको नाममा जुन ढङ्गले गुन्डागर्दी गरेको थियो नि त अमेरिका र बेलायतले होइन, त्यो तिनीहरूको गुन्डागर्दी अब समाप्त हुने अवस्थामा भनेको यो अब यिनीहरू इन्काउन्टर हुने अवस्थामा छन् होइन। सी जिनपिङ, पुटिन होइन, अनि इरानको खामेनी, अनि त्यसपछि आएर उत्तर कोरियाको राष्ट्रपति मिलेर यिनीहरूको इन्काउन्टर हुने अवस्थामा पुगेका छन् होइन।
इरान, उत्तर कोरिया, रुस, चीन,
उत्तर कोरिया, रुस, चीन भनेको एसियाली कन्ट्री हो नि त। सँगसँगै भारत पनि अब लगभग त्योसँग सँगसँगै हिँड्ने अवस्था सिर्जना भएपछि
त्यो एलायन्समा जान्छ कि जाँदैन? अहिलेसम्म त अमेरिकाको एलायन्समा छन् मोदी भनिन्थ्यो।
सुखै छैन। जसरी 62-63 सालको अवस्थामा कि दरबार पक्ष अथवा सरकार पक्ष कि माओवादी पक्षमा जानुपर्ने बाध्यकारी परिस्थिति सिर्जना भएको थियो नि नेपालमा, त्यस्तै अहिले एउटा समात्नु पर्ने थियो नि त।
एउटा एलायन्स समाउनु पर्ने।
अब त्यही अवस्था छ। अब हरेक देशलाई कि पुटिन सी जिनपिङको लाइनमा हिँड्न पर्यो कि तपाईँको बाइडेनको लाइनमा हिँड्न पर्यो अथवा ट्रम्पको लाइनमा हिँड्न पर्यो। तर त्यहाँ कस्तो छ भने पुटिन र ट्रम्प बिचमा पनि एकता छैन होइन। किनभने पुटिन चाहिँ के अरे पुटिन भन्न आएछ, सरी, के अरे ट्रम्प र बाइडेन बिचमा पनि एकता छैन होइन। ट्रम्प चाहिँ कन्जर्भेटिभ कुरा गर्छन् होइन, बाइडेन चाहिँ अलिकति ठिकै छ नि, आप्रवासी पनि हुन पर्यो, उदारवाद पनि होइन होइन, उदारवाद होइन, उदारवादको नाममा शोषणवाद हो होइन।
उदारवादी।
त्यसो हुँदाखेरि उनीहरू बिच उस्तै पऱ्यो भने यो अब हुने आम निर्वाचन जुन छ, बाइडेन र ट्रम्पको बिचमा हुने जुन आम निर्वाचन छ, सायद त्यो आम निर्वाचनले गृहयुद्ध निम्ताउनु पनि सक्छ अमेरिकामा, त्यो खालको परिस्थिति पनि देख्न सकिन्छ।
अमेरिकाको निर्वाचन के भनिन्छ भने अब यो चीनलाई तह लगाउनका लागि, जसरी रसियाको चाहिँ आर्थिक शक्ति कमजोर बनाउनका लागि, उसको चाहिँ जुन दुनियाँमा दबदबा थियो त्यसलाई कमजोर बनाउनका लागि युक्रेन प्रयोग गरेर अहिले लडाइँमा फसाइएको छ, उल्झाइएको छ रसियालाई भनेर भनिन्छ।
अब त हो त त्यहाँ रसिया कमजोर, आर्थिक अवस्थाले कमजोर भयो त भएन, झनै प्रोग्रेस भएको छ नि त होइन।
तर केही अवस्था त बिग्रेको छ त्यहाँभित्र।
यस्तो छ, यहाँलाई मैले के निवेदन गर्नु, मान्छे त अलिअलि मरे तर आर्थिक अवस्था चाहिँ बिग्रिएको छैन नि त। जुन ढङ्गले यिनीहरूले जुन नाकाबन्दी लगाएको हिसाब छ त्यसैले होइन, प्रोक्सी वार भइरहेछ होइन।
तर जे होस् उल्झाउन सफल भएको छ, अल्झाएर राख्न सफल भएको छ।
यो प्रोक्सी वार चाहिँ तपाईँको जस्तो छद्मवेशी लडाइँ हो नि त यो। अहिले जस्तो अमेरिका र बेलायतको त जस्तो जेलेन्स्की त अमेरिका र बेलायतको पात्र हुन्थ्यो नि होइन, त्यहाँका हास्य कलाकार हुन् होइन, र अहिले पछिल्लो समय राष्ट्रपति हुँदा उनी अमेरिका र बेलायतको प्रतिनिधि हुन् होइन। त्यसो हुँदा त्यहाँ त तपाईँको आधाभन्दा धेरै भूभाग जापोरिजिया सबै गइसक्यो होइन, रुसको हातमा गइसक्यो होइन।
रसियाको कब्जामा गइसक्यो।
अब लगभग लगभग ऊ भूपरिवेष्टित देश बन्दैछ अब युक्रेन होइन। त्यो कृष्ण सागर पनि खाइदिइसक्यो, सबै कुरा सकिसक्यो नि त होइन। अब यिनीहरू अत्तालिएको अवस्था छ कि मैले भने नि अब लगभग लगभग इन्काउन्टरको अवस्थामा छ कि यिनीहरूको प्रजातन्त्र, जुन प्रजातन्त्रको खोल ओढेर आएर जुन साम्राज्यवाद थियो त्यो साम्राज्यवाद अब इन्काउन्टर हुने अवस्थामा छ। त्यो इन्काउन्टर हुने अवस्थामा भएको भएर यिनीहरू धेरै छटपटा छन्।
र अर्को कुरा के भनिन्छ भने ताइवानलाई प्रयोग गरेर अब चीन र ताइवान भिडाउँछ अमेरिकाले भनेर भनिन्छ।
युक्रेन अलग देश थियो र त केही हुन सकेन होइन रुससँग।
एउटा ठुलो भौगोलिक रूपले ठुलो देश थियो युक्रेन,
ताइवान त ताइवान होइन, त्यही त ताइवान त एक के अरे होइन, एक टापु मात्र होइन, त्यो त चाइनाकै एउटा देश हो भन्ने चाइनासँग हाम्रो एक देश नीति भनेर अमेरिकाले मान्दा मान्दा पनि फेरि द्वैत कुरा गरिरहेको हो नि त होइन।
टापु न हो एउटा।
त्यो मात्रै होइन, मैले अहिले सुनिरहेको छु फ्रान्समा मेरो एकजना साथीले भनिरहेको थियो त्यो जुन बिना पासपोर्ट चाहिँ तिब्बतियनहरूलाई नेपालमा आउन दिइँदैछ भन्नाले सबै कुरा पास भइरहेछ होइन। त्यो अब जर्मनमा उति छ, उता उति छ, उता उति छ, अनि त्यसपछि आएर अस्ति मात्रै त्यो तिब्बतको भ्रमण गर्ने त्यो सभामुख होइन दलाई लामालाई भेटिरहेछिन्, उनीहरू पनि खोजिरहेछन्, तर उनीहरूको तागतले अब भ्याउने अवस्था छैन।
तर तिब्बत त्यो देश होइन जुन देश चाहिँ नेपाल हो, नेपालको बाटो प्रयोग गरेर अमेरिकाले खेल्न सक्छ भन्नेहरू पनि कम छैनन् नि। किनभने तिब्बतको एजेन्डा उठाउन पनि नेपालको भूराजनीतिक धरातल र नेपालको भौगोलिक अवस्थिति चाहिँ सुइटेबल हुन्छ अमेरिकाको लागि, र त्यो भूभाग भनेको नेपाल हो भनेर भन्छन्।
यस्तो छ कि त्यो
यसमा चाहिँ के छ तपाईँको धारणा?
होइन, त्यो त हो नै होइन, तर त्यो हो नै होइन भन्नाले हरेक हिसाबले, सामरिक हिसाबले, हरेक हिसाबले नेपाल असाध्यै महत्त्वपूर्ण देश हो संसारकै लागि होइन। त्यसमा पनि विकसित देश भारत र चाइनाको बिचमा छ, इन्डिया र चाइनाको बिचमा छ भनेपछि त अमेरिका बेलायतलाई त जहिले पनि त उनीहरूले त जाने, प्रजातन्त्रको खोल ओढेर जाने अनि त्यहाँ शोषण गरेर निस्किने हो नि त होइन। त्यसो भएपछि त नेपालमा त उनीहरूलाई त असाध्यै राम्रो त्यो ठाउँ हो, तर त्यो अवस्था भएन क्या अब होइन। किन भएन भन्नुहुन्छ भने जस्तो उनीहरूले अहिले
किन रहेन? यहाँ त अमेरिकाको प्रभाव बढेको छ, एमसिसी मार्फत अब एसपिपी आउने कुराहरू छन्, अमेरिकी सेना आइसक्यो भन्छन् कतिले।
होइन एमसिसी जुन ढङ्गले पास गरिरहेको थियो नि, जुन आक्रामक ढङ्गले पास गरिरहेको थियो नि त, खै त त्यो ढङ्गले यहाँ लागु हुन सक्यो त? एसपिपी त धेरै टाढाको कुरा हो, त्यति बेलासम्म त अमेरिका आफै नै आफूलाई कसरी बचाउने भन्नेतिर लाग्नुपर्ने सिचुएसन आइरहेछ अहिले होइन। उनीहरूले दिएका सबै हतियारहरू फेल भइरहेछन्। इरानले इजरायलमा दिन दाडै मिसाइल हान्यो होइन, इजरायलमा मिसाइल हान्ने भने त अमेरिकामा हाने जस्तै होइन, इरानलाई केही गर्न सकेन होइन। हिजो कुवेतलाई छिस्रिक्क सद्दाम हुसेनले गरेको भरमा सद्दाम हुसेन सिद्ध्या होइन अमेरिकाले, खै त अहिले इरानलाई केही गर्न नसके, किन गर्न सकेन भने क्षीण हुँदै गयो। अब सामरिक तागत, आर्थिक तागत, हरेक तागत चाहिँ अब पश्चिमाहरूको क्षीण हुँदै गयो, कमजोर हुँदै गयो। हामी चाहिँ त्यो क्रियासँग त्यो चालको दोस्रो नियम छ नि, जहाँ क्रिया हुन्छ त्यहाँ विपरीत प्रतिक्रिया हुन्छ भन्ने गरेर त्यहाँको त्यो जुन कमजोर हुँदै गएपछि हामी अवश्य माथि उठ्ने भयौँ, बलियो हुँदै जाने भयौँ एसियनहरू।
प्रतिक्रिया हुन्छ।
अहिले भएको कुरा त्यही।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। यहाँसँग समय सान्दर्भिक कुराहरूमा कि अन्तर्राष्ट्रिय राजनीतिक कूटनीतिक विषयहरूदेखि लिएर नेपालको इतिहासका विषयमा र विशेष गरी राज संस्थाको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि मलाई जुन मौका दिनुभयो, यो सुनौलो अवसर, तपाईँको जुन यो अनलाइन खबर, अनलाइन उसमा चाहिँ मलाई जुन बोल्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
छुट्छौँ, नमस्कार। छुट्छौँ, नमस्कार।